दर्शकवृन्दहरू, आज प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रवि लामिछानेले गरेको निर्णयलाई विरोध गरेका छन्। गृहमन्त्री रवि लामिछानेले जेठ 15 गते गणतन्त्र दिवसको दिनदेखि लागू हुने गरी महिला ट्राफिक प्रहरीलाई महिनावारी भएको बेला 4 दिन छुट्टी पाउने र त्यही ठाउँमा भने ट्राफिक नियम उल्लङ्घन गरेका र मापसे गरेका व्यक्तिहरूलाई सडकमा राखिने र स्वयंसेवकको रूपमा सवारी साधनहरूलाई व्यवस्थापन गर्नलाई सहयोग गरिने भनेर गृहमन्त्री रवि लामिछानेले निर्णय गरिएसँगै सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै पोस्ट गरेका थिए। गृहमन्त्री रवि लामिछानेले उक्त स्ट्याटस पोस्ट गरे लगत्तै धेरै मानिसहरूले उक्त कार्यको लागि गृहमन्त्री रवि लामिछानेको खुलेरै प्रशंसा गरेका थिए। धेरैजसो मानिसहरूले रवि लामिछानेको यो कार्यलाई स्वागत र समर्थन गरेका थिए र त्यही क्रममा केही मानिसहरूले भने यो कामको विषयमा विरोध गर्न सुरु गरेका थिए। दर्शकवृन्दहरू, केही मानिसहरूका अनुसार नियम र कानुनमै नभएको कुरा कार्यान्वयन गराउन संविधान विपरीत रहेको भन्दै बोल्दै आइरहेका थिए। त्यही क्रममा आज प्रतिनिधि सभाको बैठकमा काँग्रेसका सांसद रामहरि खतिवड़ाले गृहमन्त्री रवि लामिछानेले ट्विट गरेकै भरमा हुकुमी शैलीमा देशलाई चलाउन खोजेको जस्तो देखिएको र देश कानुन अनुसार चल्नुपर्ने हुन्छ भन्दै उनले बोलेका छन्। त्यही क्रममा काँग्रेसका सांसद रामहरि खतिवड़ाले मापसे गरेको व्यक्तिलाई रोडमा ल्याएर उभ्याउन कुन कानुन र कुन नियमावलीमा छ भन्दै गृहमन्त्री रवि लामिछानेले गरेको यो निर्णयलाई तत्काल रोक्नको लागि सभामुखले सरकारलाई रुलिङ गर्नुपर्ने भन्दै सभामुख समक्ष माग गरेका छन्।
यो संविधान हुकुमी शासनमा चल्ने पद्धतिको होइन, कानुनी राज्य अनुसार देश चल्नुपर्छ भन्ने अवधारणामा हामीले संविधान निर्माण गरेका हौँ। सभामुख महोदय, गणतन्त्र स्थापना भएको 17औं वर्षको अवसरमा मैले एउटा मान्य मन्त्रीको एउटा ट्विट, उप प्रधानमन्त्रीको ट्विट पढेँ। सभामुख महोदय, ट्राफिकमा काम गर्ने महिला दिदीबहिनीहरूलाई 4 दिन पिरियडको समयमा बिदा दिने कामको सुरुवात गर्नुभएछ। कानुन बनाएर गर्दा असाध्यै राम्रो, यसलाई हामी स्वागत गर्न चाहन्छौँ र राम्रो कामलाई धन्यवाद पनि दिन चाहन्छौँ। तर मुलुक हुकुमी शासनमा चल्ने होइन सभामुख महोदय, कानुन अनुसार चल्नुपर्छ। कुनै पनि काम गर्दा कानुन निर्माण गरेर कानुनी राज्य अनुसार चल्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यो सँगसँगै हामीले देख्यौँ मापासे गरेका मान्छेहरूलाई बिहान सडकमा ल्याएर उभ्याउने अरे सभामुख महोदय, यो कुन कानुनमा र कुन नियममा छ? गृह मन्त्रालयले त्यो नियमावली अनुसार त्यो प्रहरीलाई पठाएको छ कि गृह मन्त्रालयमा पत्राचार भएको छ कि? यसरी मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेका मान्छेले फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ सभामुख महोदय। त्यसैले यो काम तुरन्त बन्द गरेर कानुन अनुसार शासन चलाउने व्यवस्थाको सुरुवात होस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। सरकारको यस्तो कुरामा म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, सानातिना कुरामा मिडियाका भरमा मिडिया ट्रायल गरेर मन्त्रालय चलाउने होइन, मन्त्रालय कानुन अनुसार चलाउनु पर्यो र कसैको शोषण गर्न पाइँदैन सभामुख महोदय। अहिले पनि पत्रकारका भर पत्रकारिता चलाए जस्तो बोलेर ट्विट गरेर मुलुक चलाउने होइन, कानुन अनुसार सदन चलाउने, मुलुक चलाउने र देश चलाउने पद्धतिको विकास होस् भनेर माग गर्न चाहन्छु। सरकारले यो विषयमा रुलिङ गर्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय मार्फत म रुलिङको माग गर्दछु सभामुख महोदय, धन्यवाद।
दर्शकवृन्दहरू, गृहमन्त्री रवि लामिछानेले गरेको निर्णय महिला ट्राफिक प्रहरीहरूलाई महिनावारी भएको समयमा 4 दिन छुट्टी र ट्राफिक नियम उल्लङ्घन गरेका व्यक्तिहरूलाई स्वयंसेवकको रूपमा सडकमा राखिने भन्ने गृहमन्त्रीको निर्णयलाई धेरै मानिसहरूले राम्रो काम भन्दै स्वागत गरिरहेका छन्। तर नेपाली काँग्रेसका सांसद रामहरि खतिवड़ाले भने यो निर्णयलाई विरोध गरेका छन्। दर्शकवृन्दहरू, गृहमन्त्रीको यो काम र काँग्रेसको विरोधको विषयमा तपाईँको धारणा के छ? तपाईँको आफ्नो विचार पनि कमेन्ट बक्स मार्फत राखिदिनु होला।